जनकपुर धामको मुरली चौक स्थित रहेको धनुषा कोचिङ सेन्टरको अगाडिबाट एक विद्यार्थीको साइकल चोरी भएको छ। यो सीसीटीभीको फुटेज हेर्नु त, यो दृश्यमा एकजना व्यक्ति जुन ज्याकेट र फुल प्यान्ट लगाएको छ त्यो यता र उता डुलिरहेको छ, जसले साइकल चोरेको दृश्यमा प्रष्ट देखिन्छ। केही दिन अगाडि पनि धनुषा जिल्लामा चोरीको घटना बढिरहेको थियो। यो दृश्यमा तपाई हेर्दै जानु, ती व्यक्ति कहिले यता र कहिले उता, कहिले यता र कहिले उता घुमिरहेका छन्। ती व्यक्ति ती सीसीटिभीको फुटेजबाट अन्जान छन्। ती व्यक्तिलाई थाहा छैन कि यहाँ सीसीटिभी क्यामेरा लागेको छ। त्यो व्यक्तिलाई अलिकति पनि अन्दाजा छैन कि यहाँ सीसीटिभी क्यामेराको निगरानीमा छ त्यो व्यक्ति। हेर्दै जानु, त्यही व्यक्ति हुन् जो रोडमा गोजीमा हात राखेर यता उता हेरिरहेका छन्। मान्छेको आवत जावतको कारणले ती व्यक्ति साइकल या मोटरसाइकल चोर्नमा असमर्थ छन्। उसको नजर कहाँ हो त्यो कुरा पनि म तपाईलाई देखाउन चाहन्छु। हेर्नुहोस्, त्यो व्यक्ति अब सीसीटिभीको कभरेजबाट बाहिर गयो, फेरि यता आयो। त्यो साइडमा यो दृश्य हो मुरली चौकभन्दा अलिकति उत्तर जाने बाटोमा, त्यही अगाडि धनुषा कोचिङ छन् र ती कोचिङको अगाडिमा विभिन्न किसिमको पसलहरू पनि छ। ती पसलको अगाडि त्यो विद्यार्थीले साइकल लगाएको छ। त्यो व्यक्ति अहिले पनि सीसीटिभीको फुटेजबाट बाहिर गयो। अब एकछिन तपाईँ यो दृश्य हेर्दै जानु, त्यो व्यक्ति फेरि आयो, गोजीमा हात हालेर त्यो व्यक्ति यस्तो देखाउन खोजिरहेको छ कि त्यो चोर पक्कै पनि होइन। त्यसको नजर त्यो मोटरसाइकल र साइकलहरूमाथि छन्। तपाईँले उसको नजर देखिरहनु भएको छ होला। ती व्यक्तिले आफ्नो नजर कुन साइकल र कुन मोटरसाइकलको चाबी या कुन साइकल खुल्ला छन् अनुमान गरिरहेका छन्। हेर्नुहोस्, हेर्दै जानु, उसको नजर साइकलमाथि छ, मोटरसाइकललाई नभनौँ तर पक्कै पनि उसको नजर साइकलमा, कुन साइकल खुल्ला छ। ती व्यक्ति कहाँको हो, नेपालको हो या कहाँको हो, ती व्यक्तिलाई खोजेर प्रहरीले अनुसन्धान गरी ती व्यक्तिलाई कानुनको दायरामा ल्याउनुपर्छ। धनुषा कोचिङमा अध्ययनरत एक विद्यार्थीको साइकल त्यो व्यक्तिले चोराएको छ। त्यो फुटेज पनि तपाईँहरू समक्ष म देखाउँछु। तर जनकपुरमा साँच्चैकै चोर सक्रिय भएको छ भने कृपया तपाईँहरू पनि आफ्नो साइकल सरसामानको सुरक्षा आफै गर्नुहोला। जुन विद्यार्थीको साइकल चोरी भएको छ ती विद्यार्थीको साइकल कसैले फेला पारिदिए, ती चोरलाई कसैले समाइदिए, कसैले कतै देखेमा धनुषा कोचिङमा सम्पर्क गर्नुहोला वा प्रहरीलाई सम्पर्क गर्नुहोला। धनुषा कोचिङले बधाईसहित पुरस्कार पनि दिनेछ। अब दृश्य हेर्नुहोस् त, यो एरो जहाँ देखाइरहेका छन् त्यहाँ हेर्नुहोस्, त्यो व्यक्ति साइकल उठाएर लगिरहेका छन्। यद्यपि सायद त्यो साइकलमा तालचा लागेको छैन। त्यो व्यक्ति यताउता हेरिसकेपछि कोही पनि नरहेको दृश्य देखेर त्यो व्यक्ति साइकल लिएर कर्नरमा हेर्नु त, क्रसर कर्नरमा जहाँ त्यो एरो देखाइरहेका छौँ हामी, त्यहाँबाट साइकल लिएर त्यो व्यक्ति फरार भएको छ। यसरी भयो साइकल चोरी।